अस्पतालका ओछ्यानदेखि आन्दोलनको सडकसम्म आशिका तामाङले सुनाइन् वास्तविकता। आन्दोलनमा सहभागी हुँदा भोगेको कथा सुनाउँदै कलाकार तथा समाजसेवी आशिका तामाङले भनेकी छन्, भाइहरू मेरा आफ्नै भाइहरू जस्तो लाग्छन्। हामी साथै सँगै हाँस्दै खेल्दै थियौँ, तर अहिले अस्पतालको ओछ्यानमा उनीहरूलाई बेहोस र पीडित देख्दा म चुप बस्न सकिनँ। सिधा कुराको पोडकास्टमा प्रकाशन गरिएको उक्त अन्तर्वार्ताले आन्दोलनका रात दिनका अनुभव र घाउले छोएको मनोविज्ञान समेटेको छ। आन्दोलनको क्रममा चोटपटकले भरिएको धेरै प्रहरी र साधारण नागरिक अस्पतालमा भर्ना भएका थिए। आशिकाका अनुसार केही बिरामीहरूले त पानी समेत पनि पाउन सकेनन् र चित्कारमा थिए। त्यसैले कति बिरामीहरूले छातीमा घाउ बोकेर पनि आफ्नो अन्तिम चेतनामा देश र परिवर्तनको आशा बोकेका थिए। उनीहरू छातीमा गोली बोकेर पनि हाँसिरहेका थिए। छातीमा गोली लागेको प्वाल थियो अनि परिवर्तनको सुखद सन्देश, ओठमा मुस्कान। भाइहरूको उक्त दृश्यले आशिकालाई भावनात्मक बनाएको उनले पोडकास्टमा बताएकी छन्। आफ्नो देशप्रति गहिरो ममताले आशिकाले भनिन्, मेरो आमा बुवा कोही पनि हुनुहुन्न, मेरो सबै भन्नु मेरो मातृभूमि हो। म यही भूमिमा मरौँ, यही नेपाली माटोमा मेरो अन्त्येष्टिको चाहना गर्छु। उनले आन्दोलनका ती साथीहरूको शहादत र समर्पणप्रति नतमस्तक हुँदै नयाँ पुस्ताले परिवर्तन गर्ने विश्वास व्यक्त गरिन्। उनले आजको युवा पुस्ता मोबाइल र डिजिटल दुनियाँमा बाँच्ने भएकोले पनि परिवर्तनको लहर छिट्टै आउने बताइन्। उनले कान्छा बाबु, मेरो भाइ, म छु नि, तिमीहरू चिन्ता नगर भन्दै बिरामी भाइहरूको मनोबल बढाउने काम गरिन्। मेरो आफ्नो कोही छ भन्ने भरोसा दिलाइरहिन्। त्यसैगरी सरकारप्रति नागरिकको सुरक्षा सुनिश्चित गर्नुपर्ने र प्रहरीले साथ दिन सरकारी दायित्वमाथि जोड दिइन्। आशिकाले अस्पतालबाट केही भाइहरू डिस्चार्ज भइसकेको र केही फर्कने तयारीमा रहेको जनाएकी छिन्।